नेपालीहरूको महान पर्व हो, योलाई हामीले लगाउनेले टीका लगाउँ। यदि कसैले धर्म परिवर्तन गर्नुभएको छ भने त्यसको विरोध पनि नगरौँ। हामी हिन्दूहरूले पनि कसैको विरोध गर्दैनौँ, उहाँहरूले पनि नगरिकन हामीले राष्ट्रिय पर्वको रूपमा कसैलाई हौसला प्रदान गऱ्यौँ।
विजयादशमी भन्ने जुन छ, जुन शब्द दुईवटा जोडेर बनिएको छ, दशमी तिथिलाई अलग राखौँ। सबभन्दा पहिला विजया त्यो भनेको उत्सव हो, त्यो सबै दसैँ दिशातर्फ शुभ हुन्छ।
हजुर।
विजय भन्ने कुरो एउटा दिशामा हुँदैन, दसैँ दिशातर्फ नजितेसम्म व्यक्ति विजय हुँदैन। सबैभन्दा राम्रो लगाइदिने व्यक्ति पूर्व वा लाउने व्यक्ति पश्चिम फर्किँदा लगाउने व्यक्तिलाई एउटा ऊर्जा प्राप्त हुन्छ, लाउने व्यक्तिलाई पनि ऊर्जा प्राप्त हुन्छ। सबैभन्दा राम्रो त्यो सबसे राम्रो विकल्प भन्दछ। यदि यहाँले कथम कदाचित सायद भेट्नु भएन भने पनि चिन्ता मान्नु परेन, त्यो दिन दिनभरि विजयादशमी भयो। तर साइतको विषयमा चर्चा गर्नुपर्दा त्यो दिनभित्र पनि सबैभन्दा उत्कृष्ट समय जुन रहेको छ त्यसलाई हामीले साइत भनेर मान्छौँ। त्यो दिन उत्कृष्ट समय एउटै मात्रै हुँदैन।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahori Television.
नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयहरूमा कुराकानी गर्ने गर्छौँ र यही समय यहाँहरूमाझ उपस्थित हुने गर्छौँ। नेपालीहरूको महान पर्व बडा दशैं अहिले नजिकिँदैछ र हामी नेपालीहरू जहाँ जहाँ छौँ, नेपालमा भए पनि र नेपाल बाहिर भए पनि जहाँ जहाँ छौँ, हामी एक अर्कामा आफन्तहरू भेटघाट गरेर रमाइलोसँग यो पर्व मनाइरहेका हुन्छौँ। र हामी अस्ट्रेलियामा यो कार्यक्रम तयार गर्दै गर्दाखेरि पनि अस्ट्रेलियामा पनि हामी यहाँ आफ्नै विशेष किसिमले पर्वहरू मनाउने गर्छौँ, दशैं पनि त्यसरी नै मनाउँदैछौँ। र यही सन्दर्भमा खास गरी विदेशमा हुने नेपालीहरूलाई पनि यसको छुट्टै महत्त्व हुने गर्छ, किनभने नेपालबाट टाढा रहे पछाडि कतिपय अवस्थामा धार्मिक सांस्कृतिक रूपमा यसको महत्त्वलाई कायम राख्दै पर्वहरू मनाउनु त छँदै नै छ, त्योभन्दा पनि बढी चाहिँ अब काम पढाइबाट फुर्सद मिलाएर यसलाई समय दिएर अनि एकअर्कामा भेटघाट गर्ने त्यो माहौलको पनि छुट्टै एउटा महत्त्व छ। र यही सन्दर्भमा आज हामी चाहिँ पर्टिकुलरली यो दशैंको महत्त्व के हो अनि दशैंमा बडा दशैं भन्ने बित्तिकै विजयादशमी जो टीका र आशीर्वाद थाप्ने प्रचलन छ, यसको पछाडिको धार्मिक सांस्कृतिक कारण के हो र विदेशमा बसेर दशैं मनाउँदाखेरि अब साहित्यको कुराहरू आउने गर्छन् होइन, उत्तम साहित्य कुन हो अथवा साहित्यमा टीका लगाउन पाइएन भने के गर्ने भन्ने पनि तपाईँ कति बेला लाग्न सक्छ, त्यस्तो अवस्थामा के गर्न सकिन्छ। र यो बडा दशैंमा टीका सँगसँगै जमरा लगाउने प्रचलन अनि कतिपय अवस्थामा तपाईँहरूले जमरा राख्न नभ्याउनु भएको अथवा त्यस्तो अवस्थाहरूमा चाहिँ अस्ट्रेलियाको सन्दर्भमा नेपाली हिन्दू समाज अस्ट्रेलियाले विगतमा जस्तै यसपटक पनि घटस्थापना पनि सामूहिक रूपमा गर्यो, जमरा वितरणको कार्यक्रम पनि राखेको छ। यो सबै सन्दर्भहरूलाई हामी जोडेर कार्यक्रममा कुराकानी गर्ने प्रयास गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाली हिन्दू समाज अस्ट्रेलियाका तर्फबाट पण्डित प्रकाश ढोडारी, त्यस्तै गरेर नेपालबाट आउनुभएका जो कथावाचनमा अलिकति पपुलर हुनुहुन्छ, विभिन्न देशहरूमा पनि जानुहुन्छ, नेपालमा पनि कथावाचनमा तपाईँहरूले विभिन्न पटक सुन्दै पनि आउनुभएको हुनसक्छ, पण्डित कुबेर सुवेदी आज हामीसँग हुनुहुन्छ। हामीसँग हुनुहुन्छ ज्योतिष जयराम अधिकारी। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ
हजुर, धन्यवाद।
धन्यवाद।
र दशैंको शुभकामना पनि छ सुरुवातमा।
हजुरलाई पनि।
हजुर हजुर।
अब हामी अस्ट्रेलियाको सन्दर्भलाई जोडेर सुरुवात तपाईँबाट गरौँ न। अब दशैं लागिसक्यो होइन, हुन त नेपालमा भएदेखि त अझै राम्रोसँग लागिसकेको हुन्थ्यो, अब अहिले चाहिँ हामी अझै बढी फेसबुकमा लागिसकेको छ होइन, बाहिरभन्दा पनि।
हो।
अब दशैंको तयारी नेपाली हिन्दू समाज अस्ट्रेलियाले यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ विशेष के गर्दैछ?
अब विशेष चाहिँ अब हामीले करिबन यो 6-7 वर्षदेखिको निरन्तरता गर्दै आएको कार्यक्रम हो र हामीले विशेष दशैंमा चाहिँ सामूहिक रूपमा जमरा राख्छौँ र त्यो राखिसकेको जमरा जुन नित्य पूजापाठ आदि इत्यादि हाम्रो जुन कर्म अनुसारले हुने सम्पूर्ण विधि विधान सकिएर जुन नवरात्रको अन्तिम दशौँ दिन दशैंको दिनमा देवी विसर्जन पश्चात जो जमरा चाहिँ हामीले सिडनीको करिबन यसपालि चाहिँ 10 ठाउँबाट विभिन्न ठाउँबाट जुन नेपालीहरूको बाक्लो बस्ती छ त्यो ठाउँबाट चाहिँ विविध त्यस लोक क्षेत्रका लोकल चाहिँ नेपाली सङ्घ संस्थाहरूको सहयोगमा हामीले त्यस स्थानबाट बाँड्दैछौँ। र यो चाहिँ जस्तो अब घरमा त विशेष गरेर जमरा त प्रायः सबैले एउटा राख्ने गरिएको हुन्छ, तर त्यो राखिएको जमरा भनेको हाम्रो व्यस्तताको कारणले अर्थात् त्यसको विधि विधान नपुगेको कारणले त्यो पूर्ण हुँदैन। त्यो कारणले गर्दाखेरि त्यहाँ घरमा राखेको जमरा चाहिँ हामीले विधिपूर्वक उमारेको जमरा लगेर मिसाउँदाखेरि त्यो किसिमको एउटा हाम्रो धार्मिक तरिकाबाट पनि त्यो अति शुद्ध हुने र त्यसमा शक्ति ऊर्जा प्राप्ति हुने एउटा आस्था विश्वास र अनि सहजको लागि पनि हामीले यो किसिमको कार्यक्रम गर्दै आएका छौँ र त्यो कार्यक्रम यसपालि पनि निरन्तरता छ।
अब नेपाली हिन्दू समाजको अस्ट्रेलियाको कुरा गर्दाखेरि तपाईँहरूले विभिन्न अरू पर्वहरूमा पनि होइन, जस्तै अब जनै पूर्णिमाकै कुरा गरौँ अथवा तिजकै कुरा गरौँ, हामीले कार्यक्रम पनि गरेका थियौँ सँगै। अनि दसैँको सन्दर्भमा पनि विगतदेखि नै एक खालको निरन्तरता तपाईँले दिइरहनु भएको छ, यहाँका नेपालीहरूले तपाईँहरूले त्यो रूपमा पनि लिने गर्छन्। यो जमरा वितरण 10 ठाउँबाट हुँदै रहेछ होइन, नेपालीहरू बाक्लो बस्ती भएको 10 ठाउँहरूबाट, यो निःशुल्क हो कि यसको निश्चित?
निःशुल्क।
ए
अब यसमा यदि कसैले हामीले एउटा सानो केही बक्स राखेका हुन्छौँ, यदि कसैले श्रद्धाले केही किसिमको यसो केही दान गर्नुभयो भने यो त्यो कुनै राम्रो कार्यकै लागि त्यो हुनेछ। त्यसमा चाहिँ यसको यति भनेर त्यस्तो निर्धारण छैन। स्वैच्छिक दान यदि सक्नुहुन्छ भनेदेखि गर्न सक्यो, त्यस्तो निर्धारण केही पनि छैन।
ठिक छ, म तपाईँसँग फेरि आउँछु। पण्डित कुबेर सुवेदी, अब तपाईँ त अघि नै पनि मैले पृष्ठभूमिमा पनि जोडेँ होइन, कथा वाचनमा पनि तपाईँ अगाडि नै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब कुनै पनि पर्व मनाउनु भन्ने बित्तिकै त्यो मनाउनुको पछाडिका कारणहरू हुन त हामी खोज्दै जाँदाखेरि त निकै लामो बहसमा जान सक्ने कारणहरू त्यहाँ हुन्छन्।
हजुर।
तैपनि अब अहिलेको सन्दर्भमा कतिपय युवा पुस्ताले त बुझेकै पनि नहुन सक्छ, कतिपय बुझेकाहरूले पनि बिर्सिसकेको हुन सक्छन् होइन। त्यो सन्दर्भमा चाहिँ अब बडा दशैँ हामीले मनाइरहँदाखेरि बडा दशैँ भन्ने बित्तिकै हामीले बिर्सनै नहुने कुरा चाहिँ यसको पछाडि चाहिँ के छ?
हजुर, धन्यवाद छ गणेशजी। सर्वप्रथम त के हो भने यो हाम्रो बडा दशैँ एउटा शब्द पनि एउटा गहनतम छ यहाँ, र हामी नेपालीहरूको एउटा सामाजिक सांस्कृतिक एउटा पर्व हो। यसको बिर्सिनै नसक्ने क्षण भनेको एउटा दैवीय शक्ति हुन्छ, एउटा आसुरी शक्ति हुन्छ। आसुरी शक्तिको अन्त्य भएर अनि दैवीय शक्तिको पराजय भएको दिन हो र यो शारदीय नवरात्र भनिन्छ यो। र यसबाट मौसमहरू पनि परिवर्तन भएको हुन्छ। एक प्रकारको हाम्रो नेपालको जुन वातावरण हुन्छ होइन, यसमा परिवर्तन पनि आएको हुन्छ। शारदीय शरदकालीन समय हुन्छ, गर्मीको मौसमबाट चिसोमा लागेका हुन्छौँ। अनि शक्तिको उपासना गरेर, ऊर्जा होइन, देवीको उपासना गरेर मा भवानीको टीका प्रसाद हामीले ग्रहण गर्दछौँ। र बिर्सिन नसकिने जुन कुरो छ यो आफैमा पनि एउटा सामिप्यता छ क्या। हामी आम नेपालीहरू जब हामी नेपालमा बस्छौँ हुन्छौँ त्यतिखेरको त्यो वातावरणले पनि हामीलाई त्यो बनाउँछ। अब जति हामी अब बाध्यतावश पढाइको लागि देश बाहिर आयौँ होइन, त्यहाँ आउँदाखेरि हो अगाडि जस्तो गाउँ गाउँमा जुन दुर्गा पूजाहरू हुन्थ्यो त्यो देख्न पाइँदैन। यहाँ ठाउँ ठाउँमा एउटा त्यो छ, मन्दिरहरूमा यहाँ पनि छ, त्यो इन्डियन समाज नेपाली समाजले गरेको छ। त्यो नदेख्दाखेरि अब आफ्नै कार्यव्यस्तताले गर्दा त अब यहाँ त्यो सम्झिराख्ने कुरो भएन। अब कार्यव्यस्ततामा रहनु भएको छ, ल एक दिन यसो बेला भएर टिका लाउँ भन्ने एउटा त्यो क्षण यहाँ हुन्छ। अब यहीँ जन्मेका ती युवा पुस्ताहरूले हुर्किँदै गएकाले उनीहरूलाई त त्यो खास महत्त्व पनि भएन, एक दिन के हो भन्ने भयो होइन। तर हामी नेपालीहरूलाई एउटा जोड्ने, हामी नेपालीहरूलाई एउटा ऊर्जा सामिप्यता बनाउने एकमात्र चाड भनेको हाम्रो बडा दशैँ हो। पर्वले सबैलाई नजिक आउँछ, सबैलाई नजिक आउँछ। आफन्त, गाउँ, समाज होइन, सबै धर्महरूलाई एकमुष्ट बनाउने काम पर्वले गर्दछ। यो त्यसै पनि बडा दशैँ हो र अविस्मरणीय हुनुपर्छ। हामी जहाँ रहे पनि सम्झिनुपर्छ हामीले।
अब तपाईँले भने जस्तै विधिपूर्वक त अब नवरात्रभरि पूजा अर्चना गरेर होइन, त्यस पछाडि विजयादशमीको दिन टिका थाप्ने, आफूभन्दा ठुलाबाट आशीर्वाद लिने त्यो प्रचलन पहिल्यैदेखि नै चलिआएको होइन।
हजुर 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 हजुर
अब यो दसैँमा टिका लगाउने, टिका जमरा लगाउने जस्तो अघि उहाँले पनि जोड्नु भएको थियो होइन, कतिपय अवस्थामा विधि पुगेको हुँदैन भन्ने पनि गरिन्छ।
हो
जस्तै कसैले विधि पुर्याएरै टिका ग्रहण गर्न आशीर्वाद लिन दिन चाह्यो भने चाहिँ त्यसको निश्चित विधिहरू के हुन् खासमा? कसरी बस्ने अथवा कसरी टिका लगाउने भन्ने त्यस्तो केही हुन्छ?
हजुर। त्यस्तो जस्तो शुभ फर्किने एउटा कुरो हुन्छ टिका लगाउँदाखेरि होइन। अहिले ज्योतिष हाम्रो गुरुजीले पनि त्यो कुराहरूलाई वर्णन गर्नुहुन्छ। तर खासमा दुईवटा, एउटा पूर्व र एउटा उत्तर होइन। या त पश्चिम फर्किनु पर्यो पूर्वबाट लगाउनेले, लगाइदिने पूर्व फर्किनु पर्यो, या त पश्चिम फर्किनु पर्यो लगाउनेले पूर्व फर्किनु पर्यो, पश्चिम फर्केर लगाइदिनु पर्यो, किनकि पूर्व पश्चिमको यो चाहिँ हाम्रो शुभ मानिन्छ। या त लगाइदिने उत्तर हुँदा एउटाको मुख दक्षिण हुने भयो, त्यसैले दक्षिण दिशा अलिकति अशुभ मानिन्छ, जो पितृकार्य हामीले गरिसकेका छौँ।
हजुर,
अब दक्षिण दिशा चाहिँ अलिकति अशुभ मानिन्छ।
भनेको दक्षिण दिशाका चाहिँ फर्किनु भएन।
अब अर्को कुरो छ एउटा, जस्तो अघि हजुरले भन्नुभयो होइन, त्यो कुरोलाई मैले अगाडि बढाउँदै थिएँ पनि, यो के हो भने जस्तो दुर्गा भवानीको उत्पत्ति भएको अनि रावणलाई भगवान् श्री रामले वध गर्नुभएको थियो यो दिन हैन, नवरात्रको चाहिँ शक्तिको उपासना गर्नुभयो। शक्तिभन्दा माथि त अरू केही छैन क्या। यहाँ पनि जुन क्यामेराहरू चलिरहेका छन् सबै शक्तिकै भरमा छन्, चाहे ब्याट्रीको होस् चाहे चार्जिङ हो, त्यो एउटा शक्ति छ।
हो।
त्यो हामीमा त्यो शक्ति छ र त्यो शक्ति अन्तर्निहित नै छ माताको। त्यो शक्तिलाई हामीले चाहिँ जमारा राख्छौँ। त्यसको लागि अब कति त यो त अस्ट्रेलियामा त यो सम्भव छ, एउटा सोसाइटीले त्यो गर्नुभएको छ, व्यवस्था मिलाइदिनु भएको छ। कतिवटा यस्तो देशहरू छन् जहाँ गुरुजीहरू पनि पाउनुहुन्न, जस्तो खाडी मुलुकहरू भए, त्यहाँनिर उहाँहरूलाई गाह्रो पनि छ, तर उहाँहरूले सानो राख्नु भएको छ भने पनि त्यो अन्तिममा गएर देवीलाई चढाउने, देवीको एउटा फोटो होला होइन, देवीको फोटोमा चढाउने, एउटा दियो बाल्ने, क्यान्डल बाल्ने, त्यस पछाडि आफ्नो पारिवारिक रूपमा आफ्ना दाजुभाइहरू होइन, अब विदेशमा त त्यो पनि चलन छ नि त, अब बुवा आमा मात्रै खोज्ने, अब मामालाई खोज्ने कुरो भएन, एउटा कोठामा साथी साथी बसेका छौँ भने पनि ठुलाले सानालाई लगाइदिएर होइन, त्यो पनि एउटा रमाइलो एउटा यो पर्व हो क्या। आफन्त मात्रै होइन, यसले चाहिँ सामाजिक र हाम्रो चाहिँ भाइचारा निम्त्याउने एउटा लक्ष्य लिएर हिँडेको यो महान पर्व हो। अघि हजुरले भन्दै गर्दा अहिले जस्तो कता कता हाम्रो देशमा एउटा अलिकति कुरो गरौँ, दसैँ बहिष्कार भनेर कुराहरू पनि आउँछन्, सुन्दा पनि अचम्म लाग्छ। नलाउनेले टिका नलाउँदा भइगयो होइन, तर दसैँ कुनै एउटा हिन्दूसँग मात्रै खासमा जोडिएको होइन कि, आम नेपालीहरूको यो महान पर्व हो, नेपालीहरूको हो कि। हिन्दू मात्रै हुँदा त भारतमा त टिकै लाउँदैनन् नि त, उनीहरूले त विजय उत्सव गर्छन्, रावणको दहन गर्छन्, सकिन्छ। त्यसैले हामी नेपालीहरूको यो राष्ट्रिय पर्व हो, यसलाई हिन्दूसँग हामीले जोड्नु भएन। त्यो एउटा शक्तिको आधार, शक्ति त हामी सबैमा चाहिन्छ, हिन्दूलाई मात्रै होइन, क्रिस्चियनहरूले पनि त आफ्नो चर्चमा गएर शक्तिको लागि त गर्छन् नि, उनीहरूको पनि त नराम्रो छैन, उनीहरूले पनि आफ्नो आस्था गरेका छन्। हाम्रो चाहिँ एउटा दैवीय शक्तिलाई, माताको शक्तिलाई शारदीय नवरात्र, यसलाई जागृति नवरात्र भनिन्छ, आमाको जाग्ने दिन हो। जागेर हामीलाई यति धेरै प्राण हुन्छ, यति धेरै ऊर्जा हुन्छ यो नवरात्रमा साधना गरिएको, र त्यो आशीर्वादको रूपमा हामीले ग्रहण गर्ने हो, त्यो बहिष्कार गर्ने भन्ने त कुरै छैन। र हो त्यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। नेपालीहरूको महान पर्व हो, योलाई हामीले लगाउनेले टिका लगाउँ। यदि कसैले धर्म परिवर्तन गर्नुभएको छ भने त्यसको विरोध पनि नगरौँ। हामी हिन्दूहरूले पनि कसैको विरोध गर्दैनौँ, उहाँहरूले पनि नगरिकन हामीले राष्ट्रिय पर्वको रूपमा कसैलाई हौसला प्रदान गऱ्यौँ। यसबाट चाहिँ हामीलाई आफ्नो धर्मको पनि रेस्पेक्ट हुन्छ, सबै धर्मको यो सिकाएको पनि छ हामीलाई।
हुन्छ। ज्योतिष जयराम अधिकारीज्यू, अब हामी यो दशैंकै महिमाकै विषयमै कुरा गरिरहेको छौँ। अघि उहाँले जोड्दै हुनुहुन्थ्यो यो आसनहरूको कुरा के, बडा दशैंमा टिका ग्रहण गर्ने, यो आसनहरू कुन दिशा फर्केर लगाउने अथवा टिका थाप्ने भन्ने कुरा चाहिँ यो पर्टिकुलर जस्तै अस्ट्रेलियामा बसेर फर्किने दिशा र नेपालबाट बसेर फर्किने दिशा एउटै हुन्छ र हुँदैन?
हजुर। होइन, यो कस्तो हुन्छ भने सबैभन्दा पहिला विजयादशमी भन्ने जुन छ, जुन शब्द दुईवटा जोडेर बनिएको छ, दशमी तिथिलाई अलग राखौँ। सबभन्दा पहिला विजया, त्यो भनेको उत्सव हो, त्यो सबै दसैँ दिशातर्फ शुभ हुन्छ।
हजुर।
विजय भन्ने कुरो एउटा दिशामा हुँदैन, दसैँ दिशातर्फ नजितेसम्म व्यक्तिले विजय हुँदैन। सबभन्दा पहिला त्यो कुरा हामीले एकदमै बुझ्न जरुरी छ। तर हाम्रो लौकिक रूपमा के आस्था रहेको छ, एउटा विश्वास छ भने, र शास्त्रीय प्रमाण पनि कता कता के पनि भेटिन्छ भने दक्षिण दिशा विशेष गरी पितृहरूसँग सम्बन्ध राख्दछ र यमराजको ठाउँ पनि त्यतैपट्टि हो। त्यतापट्टिबाट हामीले फर्किनु चाहिँ प्रायः जसो यमराजलाई निम्ता दिएको भन्ने जस्तो मानेको हुनाले हामीले अपवित्र मान्छौँ। तर हामी सबैले यमराजलाई निम्ता त दिइरहेछौँ, दिनानुदिन यमराजलाई हामीले बोलाइरहेछौँ, किनकि हामी कालको नजिक त छँदैछ। तर पनि एउटा लौकिकतामा के छ वा व्यवहारिकतामा वा लौकिकताको नाताले दक्षिण दिशा फर्किनु त्यति साह्रो राम्रो होइन। सबैभन्दा राम्रो लगाइदिने व्यक्ति पूर्व वा लाउने व्यक्ति पश्चिम फर्किँदा लगाउने व्यक्तिलाई एउटा ऊर्जा प्राप्त हुन्छ, लाउने व्यक्तिलाई पनि ऊर्जा प्राप्त हुन्छ। सबैभन्दा राम्रो त्यो सबसे राम्रो विकल्प बन्दछ। यदि कथम कदाचित अन्य भएको खण्डमा अब यो अस्ट्रेलियामा कता फर्किने, अमेरिकामा कता फर्किने भन्ने हो हुन्न। अब यो सबैतिरका लागि सूर्य जहाँबाट उदाउँछ त्यो पूर्व हो।
हो।
अनि त्यो हुने बित्तिकै त हामीलाई त कस्तो लाग्छ भने हामीभन्दा पूर्वको घरले त्यसो भए कतापट्टि फर्किने, हामीभन्दा पश्चिमपट्टिको घरले कतापट्टि फर्किने, त्यसो भए हामीभन्दा दक्षिणपट्टि घर छ भने त उसले कतापट्टि फर्किने, यो हुन्छ।
हो।
त्यसैले आफू जहाँ भनेर बसिएको छ त्यो ठाउँबाट पूर्व फर्किने सबैभन्दा च्याप।
पूर्व फर्किने, सिम्पल। अब यो सँगसँगै जस्तै यो साहित्यको विषयमा पनि जस्तो हामी वर्षौँ वर्षेनी जस्तो एउटा विवाद जस्तो भनौँ कि अथवा फरक फरक खालका साहित्यहरू आइरहेको देख्छौँ हामी।
हजुर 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 हजुर
अब विभिन्न हुन्छ नि ज्योतिषीय समितिहरूले अब नेपालमा पनि अथवा विभिन्न देशहरूमा पनि साहित्यहरू चाहिँ फरक फरक, जस्तो अहिले हामीले अस्ट्रेलियाकै कुरा गर्दाखेरि पनि हामीले देखिरहेको थियौँ, विभिन्न सहरमा विभिन्न समय भनेर निर्धारण गरिएको हामीले अफिसियली अनअफिसियली देखिरहेको थियौँ।
हजुर हजुर हजुर।
साहित्यको विषयमा चाहिँ के हो?
अब साइत के हो भने अब त्यो दिन दिनभरि विजयादशमी हो। सबैभन्दा पहिला जति पनि दर्शक वृन्द हेर्दै हुनुहुन्छ, म सबैलाई भन्न चाहन्छु, यदि यहाँले कथम कदाचित साइत भेट्नु भएन भने पनि चिन्ता मान्नु परेन, त्यो दिन दिनभरि विजयादशमी हो। तर साइतको विषयमा चर्चा गर्नुपर्दा त्यो दिनभित्र पनि सबैभन्दा उत्कृष्ट समय जुन रहेको छ त्यसलाई हामीले साइत भनेर मान्छौँ।
त्यो दिन उत्कृष्ट समय एउटै मात्रै हुँदैन, एउटै मात्रै हुन्न। हामीले त कति भने सहजताका आधारमा कुन बेला चाहिँ सबभन्दा उपयुक्त हुनसक्छ। बिहान 7 बजे साइत आयो भने त्यसलाई हामीले राख्दैनौँ, किनकि 7 बजे मान्छेले लाउन भ्याउँदैन। बेलुका 9 बजे आयो भने पनि त्यसलाई राख्दैनौँ, किनकि त्यो सान्दर्भिक हुँदैन। अब त्योभन्दा विकल्पका कुराहरू कुन छन् त? 10 बजे 11 बजेका समयहरू। अब सम्भवतः त्यो बेला कुनै विकल्पै भएन भने 7-8 बजे पनि ल्याउनु पर्ने हुनसक्छ। विकल्पै भएन, ढोकै बन्द भयो भने त कम्तीमा केही न केही अप्सन त दिनु पर्यो। त्यसरी हामीले निकाल्ने हो साइत भनेको। अनि भ्याइएन साइतलाई केही गरी मेन्टेन गर्न सकिएन भने अरू विकल्पहरू हाम्रा सनातन, किनकि त्यो दिन विजयादशमी भनिसक्यो, त्यो त दिनभरि विजयादशमी हो, सूर्य उदयदेखि अन्तिमसम्मको विजयादशमी हो। त्यति मात्रै होइन, त्यो दिन त वर्षभरिको विजयादशमी, जुन बेला अर्को वर्ष नआउन्जेलसम्मको लागि विजयादशमी हो।
अब अझै त कतिपय सन्दर्भमा अझै पनि पूर्णिमाको दिनसम्म टीका थाप्ने प्रचलन छ, त्यो नै छ अहिले।
हजुर, छँदैछ, एकदमै छ। हजुर, त्यो त किनकि यो भनेको ठुलाबाट सानाले आशीर्वाद दिने दिन हो। आशीर्वाद भन्ने कुरो कतिखेर लिइन्छ थाहा हुँदैन। हामीले बाटामा कोही नराम्रो, कोही आफूभन्दा ठुलो व्यक्ति भेट्यो भने हामीले नमस्कार भन्छौँ, उसले टाउकामा हात राखेर आशीर्वाद दिन्छ। त्यसका लागि हामीले कति बजेको रहेछ आशीर्वाद लिनु हुन्छ कि हुँदैन त हेरिन्न पक्कै पनि, जुन बेला भेट्यो त्यही बेला भयो। त्यसै गरी आशीर्वाद भन्ने कुरो जति बेला लिँदा पनि हुन्छ। विजयादशमीमा हाम्रो वर्षैभरि हामीले विजयादशमी मनाउन सक्छौँ। यो त एउटा सुरुवात मात्रै हो। विजयादशमीबाट सुरुवात गरेर अर्को वर्षको नवमीसम्मका लागि आशीर्वाद यसै गरी ठुलालाई सम्मान गर्दै जाउँ, सानालाई आशीर्वाद दिँदै जाउँ, यसै गरी विजय हुँदै जाउँ, पछाडि कहिले हट्न नपरोस्। यो त एउटा प्रारम्भ, यो स्टार्टिङ मात्रै हो। त्यो वर्षको इन्ड त अर्को वर्षको नवमीमा मात्रै हुन्छ। त्यसैले
अब त्यसो भन्दाखेरि उत्तम साहित्य चाहिँ अहिलेको लागि यो दशैंको लागि के भयो?
हजुर, अब अहिलेको लागि भन्नुपर्दा नि साइत कस्तो हुन्छ भने ठाउँै पछि फरक फरक छ, किनकि सूर्यको गतिहरू फरक फरक, सूर्यका जुन किरणहरू छन् त्यो फरक फरक हुन्छ। हामीले अहिले पनि यसलाई कतिपयले दर्शकवृन्दले भन्नु पनि हुन्छ कि एउटै टाइमिङ हुन्छ, झापादेखि जस्तो नेपालको कन्टेन्टमा झापादेखि पश्चिम दार्चुलासम्म एउटै हुन्छ, जस्तो इन्डियामा पनि मेलबर्न र यता सिडनीको त्यति साह्रो फरक छैन।
हजुर, अस्ट्रेलियामा।
कैयौँ सहरहरू, देशका सहरहरू वा स्थानहरू छन् जसमा त्यति साह्रो फरक छैन, तर पनि टाइमिङमा फरक आइरहेको हुन्छ। त्यो के भने हाम्रा घडीका सुईहरू एउटै भए पनि, घडीले दिने समय एउटै भए पनि प्रकृतिले दिने समय फरक छ। अब म यसलाई एकदम साधारण भाषामा बुझाउँछु। एउटा मान्छे काठमाडौँको न्युरोडमा जन्मियो बिहान 10 बजेर 10 मिनटमा, एउटा मान्छे कर्णालीको कुनै एउटा जिल्लामा जन्मियो भने उसको पारिवारिक अवस्था, भौतिक अवस्था, हरेक कुराहरू फरक फरक हुन्छ। जन्मिन त एकै दिन जन्मेको छ, एउटै ग्रह गोचर छन्, सबै कुराहरू एउटै थिए, तर उसका भविष्यहरू फरक पर्छन्। त्यसै गरी हाम्रो समय पनि त्यही किसिमको फरक पर्छ प्रकृति अनुसार। त्यसै कारणले ज्योतिषीयमा कुण्डलीमा पनि त्यो विविध प्रकारका कुण्डलीहरूमध्येमा 16वटा कुण्डलीहरू भविष्यवाणी गर्ने क्रममा त्यो मध्येमा एउटा क्षेत्रका आधारमा पनि विश्लेषण गर्नुपर्छ है भनेर छुट्टै विधा बनाइएको छ।
ए ओके।
कुन ठाउँमा जन्मिएको छ त त्यो व्यक्ति, त्यो आधारमा बिल गेट्स जन्मिँदाखेरि अन्त अन्त पनि जन्मेका थिए व्यक्ति, पक्कै पनि थिए होलान्, त्यसका आसपासमा बिल गेट्सका जस्तै कुण्डली कैयौँ व्यक्तिहरूका थिए होला। के भएन त्यो बेलामा जुन पोइन्टका साथमा बिल गेट्स त्यो सबै नवग्रहहरूको पोजिटिभ पोइन्ट खिचेर जन्मिन सक्षम भए, अरू व्यक्तिहरू सक्षम भएनन्। त्यसै गरी विजयादशमीमा मनाउने क्रममा पनि टाइमिङहरू फरक जरुर आउँछ। सिडनीमा एउटा टाइमिङ हुन्छ, मेलबर्नमा अर्को टाइमिङ हुन्छ, किनकि प्रकृतिले कुन बेला उपयुक्त दिएको छ हामीले त्यही टाइमलाई पोइन्ट आउट गरेर निकाल्छौँ।
ठिक छ। अब त्यो चाहिँ भयो हाम्रो टाइमिङको कुरा, साहित्यको कुरा होइन।
हजुर।
अब जस्तै यो सन्दर्भमा प्रकाशजी तपाईँसँग फेरि जोड्न चाहेँ मैले के भने, अब हामी विदेशमा बस्ने, तपाईँले त उहाँहरूले भन्दा अझ बढी विदेशमा दसैँ मनाउनु भएको छ होइन, त्यो कारणले तपाईँले चाहिँ विदेशको नेपाली दाजुभाइ दिदीबहिनीमा चाहिँ यो दसैँको माहौल कस्तो पाउनु भएको छ, कसरी मनाउने गरेर पाउनु भएको छ यहाँ?
यो मेरो खास अनुभवले चाहिँ के भन्छ भन्दाखेरि महत्त्व चाहिँ कुनै पनि कुराको होइन, यो चाडपर्व विशेष यो नेपालमा भन्दा विशेष विदेशमा अत्यन्तै यसको महत्त्व बढी बुझेको छु मैले चाहिँ।
चाडपर्वहरूको भनौँ न।
होला परिवेश अनुसारले त्यो ठाउँको नेपालको किसिमको ठ्याक्कै नपाइएला, तर त्यो कुराहरूलाई मान्छेले नबिर्सिनको लागि चाहिँ बढी अझै दसैँ तिहार भनौँ अन्य चाडपर्वहरू चाहिँ एकदम प्राथमिकताका साथ एकदम सबै कुराहरूलाई मिलाएर होइन यस्ता चाडपर्वहरू मनाउनको लागि चाहिँ यो एकदम लागि परेको चाहिँ मैले प्रत्यक्ष रूपमा सायद देखिराखेकै हुन्छु यो।
विगतदेखिको अनुभवलाई अहिलेसम्म हेर्दा हेर्दाखेरि हरेक चाडपर्वहरूमा।
हरेक चाडपर्व यो चाहिँ धार्मिक गतिविधि होइन एकदम एउटा ट्रेडिसनल नेपालको कुराहरूलाई चाहिँ मान्छेले बिस्तारै जोड्न खोजिरहेछ क्या, नेपालको कुराहरूलाई चाहिँ अझै नजिकबाट होइन त्यो गर्न खोजिरहेको छ। त्यो वास्तवमै आफूलाई त्यो कमी भएको कारणले गर्दा त्यसको महत्त्व बढी भएर पनि हुनसक्छ। यो एकदमै राम्रो छ, एकदम सकारात्मक छ विदेशमा, मेरो अनुभवले त्यही नै भन्छ।
अब जस्तै कुबेर तपाईँसँग फेरि मैले यसमा यही कुरालाई अलिकति जोड्न खोजेँ के भने, अब उहाँले भन्नुभएको चाहिँ विदेशमा जति पनि छौँ हामी, विदेशमा हुनेहरूको लागि त मान्छेलाई जे कुरा छैन त्यसको लागि महत्त्व बढी हुन्छ भने जस्तो भएर पनि होला होइन, त्यो महत्त्व बढी देखिरहेको छ हामीले।
हजुर हजुर। सही।
तर जो नेपालमै छन्, नेपालमै चाहिँ फेरि महत्त्व हराउँदै गएको हो चाडपर्वहरूको, त्यस्तो लाग्छ कहिले कि?
अलिकति लापरवाही चाहिँ बढी भइरहेछ। जस्तो मान्छेले भन्छ नि लापरवाही, यहाँ चाहिँ अब लापरवाही भएन, त्यो चाहिँ गर्ने त्यो समय पनि भएन। नेपालमा चाहिँ चाडपर्वको बहानामा चाहिँ जस्तो जुवा खेल्ने, तास खेल्ने, मदिरा खाने होइन, ज्यादा चाहिँ त्यो क्रियाकलापहरू बढी देखिन्छ। एउटा पर्वको बहाना गरेर चाहिँ आफ्नो कार्यलाई त्यो सिद्ध गर्ने, त्यो एउटा अब फुर्सद मान्छेको त्यो समयले पनि त्यस्तो बनाएको होला, त्यो चाहिँ अलिकति हाबी भएको छ नेपालमा। अब यहाँ विदेशमा म पनि अब केही समयदेखि नै यतै छु होइन, राम्रो लाग्यो कि म आउँदा आउँदै चाहिँ ग्रान्डभिलमा एउटा बाटोदेखि परसम्म झन्डा देखेँ, ह्याप्पी दसैँ होइन, पुरै टाँगिएको रहेछ।
ए।
त्यहाँका चाहिँ यहाँको बासिन्दाहरू हेरिरहेको थिएँ ह्याप्पी दसैँ त्यहाँ छेउमा, मलाई पनि गौरव लाग्यो कि अस्ट्रेलिया जस्तो यो ठाउँमा चाहिँ नेपालीहरूको चाहिँ एउटा कमिटी होइन, त्यहाँ अब पक्कै पनि यस्तो ठाउँ ठाउँमा यहाँ पनि त्यो चाहिँ देखियो क्या। त्यो देखिँदाखेरि चाहिँ झसङ्ग सायद भन्ने नेपालमा फेरि झन्डा टाँगेर कोही पनि बस्न भ्याउँदैन कि, तर यहाँबाट चाहिँ त्यो पोलमा चाहिँ अस्ट्रेलिया जस्तो व्यस्त सहरमा त्यो देख्दा आफूलाई पनि गौरव लाग्यो। एकछिन फोटो खिचेर त्यहाँनिर गएर चाहिँ देखाउँ जस्तो यो अनुभूति चाहिँ हामीलाई पनि हुँदो रहेछ, यो गौरव यहाँ आयो कि यो यहाँ चाहिँ चुनौती हो नि त। त्यो एकदम सकारात्मक कुराहरू चाहिँ यहाँबाट शिक्षा हामीले लिनु पनि पर्छ, कतिवटा कुराहरू छन् र हामीले त्यत्तिकै घुम्ने होइन, पर्वको बहानामा चाहिँ लापरवाही गर्ने, यत्रो एउटा शक्तिको उपासनाको माध्यम छ 9-9 दिनसम्म, अनि 10 दिनका दिन हामीले टिका लगाउँछौँ, यत्रो शक्ति हामीले लिनु पर्यो कि हामीले चाहिँ नराम्रा चिजहरू खाएर, मदिरा खाएर, नराम्रा चिजहरू खाएर शक्तिको दुरुपयोग गऱ्यौँ भने त हामीलाई ऊर्जा मिलेन, सफलता मिलेन। त्यो कुराहरूलाई हामीले हेर्नुपर्छ।
जयराम चाहिँ अब यसमा हामीले थप जोड्नुपर्ने कुरा के छ यो दशैंको महत्त्वसँग जोडिएको अरू कुरा जो दर्शकहरूले बुझ्नै पर्नेछ?
होइन गुरु, सबैभन्दा पहिला कुरा के हुन्छ भने जो कुरोले जुन अघि हजुरले नै प्रश्न राख्नुभयो, नेपालमा जुन घट्दै गएको हो महत्त्व भन्ने कुरा, यसमा मैले थोरै के बोल्छु भने महिमा घटेको होइन, आफूसँग भएको चिजको पहिचान नभएको हो।
ल नभएको
जो व्यक्तिसँग जे कुरा हुन्छ त्यसको कहिले छोरा नहुने मान्छेले छोराको महत्त्व कहिले बुझ्दैन, पैसा नहुने मान्छे पैसा हुने मान्छेले पैसाको महिमा बुझ्दैन। जोसँग जे कुरो छैन त्यो कुरा बुझिन्छ। हाम्रा कोही पनि मान्छे श्रीमतीसँग नेपालमा झगडा गर्ने मान्छे विदेश आएपछि श्रीमती र छोराछोरी सम्झेर किन रुन्छ भन्दा किनकि उसँग टाढा हुन्छ। जब उसको लागि एउटा जे कुराको कमी महसुस हुन्छ त्यसपछि व्यक्तिले बल्ल त्यसको महत्त्व बुझ्छ। त्यसै गरी नेपालमा आउँदा हामी नै कुनै दिन नेपालमा आउँदा दसैँको महत्त्व सायद हामीले पनि त्यति बुझेका थिएन होला। जब यहाँनिर आयो, यहाँनिर आउँदा सबै नेपालीहरू भेट भए, कोही दार्चुलाका हुनुहुन्छ, कोही पूर्व झापाका हुनुहुन्छ, कोही रामेछापका हुनुहोला, कोही काठमाडौँका हुनुहोला, यी सबै एउटा कम्युनिटी बन्यो दसैँ मनाउनका लागि। हामीलाई के भन्यो भने यो त नेपालको पर्व हो, हामीलाई यो चाहिन्छ भन्ने एउटा आफ्नोपनको अनुभव भयो।
हो।
तर नेपालमा हुँदा पल्लो घरले पनि दसैँ मनाएको छ, उल्लो घरले पनि मनाएको छ, ऊ पनि मनाएको छ, उसले पनि पिङ खेलेको छ, खासै महिमा भएन। त्यसैले एउटा के बुझ्न जरुरी छ भने विशेष गरी विदेशमा भन्दा पनि नेपालमा हुने व्यक्तिहरू जति पनि हुनुहुन्छ, दसैँ हाम्रो महान पर्व हो, यसले ठुलो कुराहरू शिक्षा दिएको छ। दसैँ छ, त्यसपछि हाम्रो सिरियलले कुराहरू आउँछन्। जस्तै यहाँनिर अहिले हामीले दसैँ मान्छौँ, शक्तिको उपासना गर्छौँ, त्यसपछि शक्तिले मात्रै पुग्दैन, त्यसपछि हामी तिहारमा धन सम्पत्ति कमाउँछौँ, धन सम्पत्ति पनि हामीलाई चाहिन्छ, सिरियलले आउँछ। उतापट्टि माघमा गइसकेपछि सरस्वती पूजा आउँछ, त्यो बेलामा ज्ञान प्राप्त हुन्छ। यी सबै कुरा सिरियली रूपमा घुम्दै आउँछन्। यी कुरालाई हामीले एउटा कुरालाई मात्र मिसयुज गऱ्यौँ भने पनि हाम्रो अधुरो हुन्छ। त्यसैले हामीले दसैँको महिमा बुझ्ने क्रममा हामी सकारात्मक ऊर्जा, सकारात्मक शक्ति, सकारात्मक सोच विकास भयो भने अवश्यमेव पनि हामीले तिहारमा गइसकेपछि लक्ष्मीलाई भित्र्याउन सक्छौँ, धन आर्जन गर्न सक्छौँ। लक्ष्मीको दुरुपयोग गर्यो भने त्यसको औचित्यता हुँदैन। त्यसै लक्ष्मी उपासना सदुपयोग गर्नका लागि सरस्वती चाहिन्छ फेरि। अनि त्यसपछि माघ शुक्ल पूर्णिमामा पञ्चमीमा गएर हामीले सरस्वतीको उपासना गर्छौँ। त्यसैले भगवतीका यी जुन रूपहरू छन्, जुन सनातन संस्कृतिबाट सनातन समयबाट चल्दै आएको छ, हामीले त्यति एनालाइज गरिरहेका हुँदैनौँ, तर त्यो सिरियली क्रममा राख्ने क्रममा हर कुराको पोइन्ट एकदमै महत्त्वपूर्णसँग राखिएको छ। त्यसैले एउटा कुरा पनि हामीबाट चुकेर नजाओस्, हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो।
अब यो दशैंको महिमाको विषयमा हामी लामो बहस पनि गर्न सक्थ्यौँ, तर अब समयको पाबन्दीले गर्दाखेरि अब अन्त्यमा अरू थप के भन्नुहुन्छ?
सर्वप्रथम त यो अहिलेको विजयादशमी 2019 को देश विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको सबै परिवारमा सुख शान्ति समृद्धि होस् र हामीले विदेशमा रहेर, अस्ट्रेलियामा रहेर या विश्वभरि रहेर जसरी पनि यो चाडपर्वलाई आफ्नो एउटा नेपालीपन भावका एउटा उसले लिएर एउटा यो किसिमको एउटा आस्था विश्वासले जुन मनाइराखेका छौँ, यो अत्यन्तै यसले हामीलाई एकदम एउटा सकारात्मक ऊर्जा नै दिन्छ र यसलाई सही किसिमले सही तवरबाट चाडपर्वहरू मनाउने गरौँ। र अन्त्यमा पुनः पनि हाम्रो नेपाली हिन्दू समाज अस्ट्रेलियाले अस्ट्रेलियामा चाहिँ सामूहिक रूपमा घटस्थापना गरेको छ। अघि सुरुमा पनि भनिसक्यौँ, यहाँहरूलाई आफूलाई पाएक पर्ने स्थानबाट हामीले जमरा वितरण गर्नेछौँ। यो जमरा यहाँहरूले घरमा लिएर टीका प्रसाद सहित दशैं मनाउन सक्नुहुन्छ। र पुनः पनि ह्याप्पी दशैं भन्न चाहन्छु।
तपाईँहरू के जोड्नुहुन्छ अन्त्यमा?
हजुर, मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद छ। लाहुरे टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विजयादशमी 2076 2019 को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद छ गणेशजी हजुरलाई पनि।
हस्
जति पनि दर्शक पनि लाहुरे टेलिभिजन हेरेर अहिले बसिरहनु भएको छ, सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यहाँलाई सकारात्मक ऊर्जा मिल्न सकोस् र यस स्टुडियोसम्म बोलाएर यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अभिव्यक्ति राख्न सहयोग गर्नुहुने यहाँलाई पनि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। पक्कै पनि हामी नेपालीसँग जोडिएको हुनाले नेपालमा सुख शान्ति ऐश्वर्य यस दशैंभन्दा पछाडि प्राप्त हुनेछ, यही आशीर्वाद भगवतीसँग माग्दै आजका लागि म पनि यहाँसँग बिदा माग्छु।
हस् हस्, यहाँहरूलाई पनि यो बडा दशैंको धेरै धेरै मङ्गलमय शुभकामना छ।
हजुर,
यहाँसम्म आउनुभयो, कुराकानीमा जोड्नुभयो, धेरै धेरै धन्यवाद।
हस्,
हस्
हस् हस्, नमस्कार।
धन्यवाद।
हवस् त आजको कार्यक्रममा हामीले बडा दशैंको महिमाको विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
कार्यक्रम Cross Check with Ganesh Bhatta, only on Lahore Television.